गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले सहकारीको मामलामा उल्झिरहेका छन्। सहकारीको निकै चर्किएपछि विभिन्न मिडियाहरूले आलोचना पनि गरेका छन्। साथसाथै कान्तिपुरले लेखेका धेरै मिडियाहरूमा रवि लामिछानेलाई सहकारीको ठग भनेर विभिन्न निशाना चिन्तित पनि गरेको छ र अहिले त्यही विवादमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नै कान्तिपुरका अध्यक्ष कैलाश सिरोही सरकारद्वारा दुईटा नागरिकले कृति गरेको आधारमा पक्राउ पुर्जी जारी गरेर उनलाई पक्राउ परेको छ र कान्तिपुरका अध्यक्षले सिधै मप्रति लिएको प्रतिशोध भनेर उनले पनि जताएका छन्। साथसाथै काङ्ग्रेसले पनि निकै विरोध गरेको छ। सहकारीको सङ्गठन बनाएर यसलाई छानबिन नहुन्जेलसम्म दुवै सदन चल्न नदिने र यसको अवरोध गर्ने भनेर काङ्ग्रेसले जनाएका छन्। साथसाथै रवि लामिछाने र गगन थापाको निकै डिबेट चलेको छ। साथै गगन थापाले उनलाई मथिम सबै प्रमाण छ भनेर पनि भनेका छन्। त्यसै विषयमा रवि लामिछानेले पनि उत्तर दिँदै भनेका छन्, यदि कुनै प्रमाणीकरण गरिदिनुहुन्छ भने म राजनीति छोडिदिन्छु भनेर रवि लामिछानेले पनि प्रति उत्तर दिएका छन्। विभिन्न तरिकाले रवि लामिछानेले आफ्नो स्पष्टीकरण दिए आइरहेका छन्। साथसाथै अहिले फेरि स्मृति मल्ल, जुन चाहिँ रवि लामिछानेसँगै ग्यालेक्सी 4K मा काम गर्थिन्, तिनले एउटा लामो स्ट्याटस लेखेकी छिन्। जीबी राईको ग्यालेक्सी 4K जुन चाहिँ अहिले सहकारी ठग मामिलामा नेपाल बाहिर फरार रहेका छन्, त्यसको छानबिन ब्युरोले इन्टरपोलले गरिरहेको छ। तापनि उनले आज स्ट्याटस लेख्दै भनेकी छिन्, बकवासको सिलसिला बन्द गर्नुहोस् रवि लामिछाने। कतिवटा पत्रिका, कतिवटा टेलिभिजन र अन्य कुन कुन र कति सञ्चार माध्यमले तपाईँको विरुद्ध लेखे, कतिले सही लेखे, कतिले गलत लेखे। तपाईँको आरोप प्रत्यारोपको खेल तपाईँको ट्याग भिराएका 12 भाइसँग मात्र हो कि पुरै पत्रकारिता क्षेत्रसँग हो? नेपाली पत्रकारिताको इतिहास पढ्नुहोस्, पढ्नुहोस् न, पढ्न नभ्याउनु भएको भए भन्नुहोस्, कोही दिग्गजसँग त्यसको ब्रिफ मगाउनुहोस् र पढ्नुहोस्। कमसेकम आफ्नो विगत पेसाको मर्यादा राख्नुहोस् रविजी। खै मैले त आजसम्म तपाईँले कान्तिपुर फ्रन्टलाइनमा तपाईँबारे लेखेका भ्रम, लान्छन, आरोप, तपाईँको दाबी अनुसार बारे कहिले पनि कुनै मिडियामा उपस्थित भएर तपाईँले त्यसको सामना गरेको देखेको छैन। आफूले गरेको पत्रकार सम्मेलन र स्पष्टीकरणलाई तपाईँ जवाब भन्नुहुन्छ होला, तर त्यो हामी मान्दैनौँ। खै त उत्रिनुहोस् त मिडियामा, ट्रायलमा दिनुहोस् न मुख बन्द हुने गरी जवाफ। हिजो तपाईँले गर्दा महान पत्रकारिता आज मिडिया ट्रायल किन गर्न पर्यो? गगनजीलाई भिड्ने च्यालेन्ज कसले खेद्यो? कान्तिपुर टिभीले खेद्यो। ल आउनुहोस् त कान्तिपुर टिभीको प्राइम our दिनुहोस् प्रश्नका जवाफ। तपाईँ गलत होइन नि, तपाईँ देशको गृहमन्त्री हो, भन्नुहोस् त। ए कान्तिपुर टिभी कति खेद्छौ, ल के हो तिमीहरूको प्रश्न सोध भनेर छाती फुलाएर भन्नुहोस्। कान्तिपुरले उसैको उठाएको प्रश्नको जवाफ दिन तपाईँलाई कसो 1 घन्टा समय नदेला? प्रधान मन्त्रालयले अन्तर्वार्ता दिन्छन् त तपाईँले दिन नहुने। अन्त्य नभए नेपाल टेलिभिजन जानुहोस् र प्रश्न गर्न लगाउनुहोस्, उत्तर दिनुहोस्। देशको गृहमन्त्रीले झुन्ड बनाएर सामाजिक सञ्जालमा स्पष्टीकरण दिने होइन, हुँदैन, कदापनि हुँदैन। कृपया लामो गौरवमय इतिहास बोकेको सञ्चार जगत र यति राजनीतिक दुवैको इज्जत गर्नुहोस्। तपाईँसँग सद्भाव राख्ने जमात कतै दिग्भ्रमित भएर उल्टो बाटो त गइरहेको छैन नि? भिडको लगाम समयमा खिच्नुहोला रवि लामिछानेज्यू भनेर यसरी उनले स्ट्याटस लेखेकी छिन्।